अब सबै थोक अब सहन सक्दैनन्, सबै गल्ती जति श्रीमतीमा पर्छ, श्रीमतीमा पोखेर नसके छोराछोरीमा पुग्छन् क्या। त्यस्तो।
अथवा लोग्नेमा पोख्छन् अनि बच्चामा।
बच्चामा लास्टमा बच्चामा आउँछ क्या।
जो निर्दोष छ उसैलाई।
आफूहरू फाइट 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 गरे, संसारभरि फाइट पनि गर्छन् नि त, कति कुरामा थोरै घरको मात्रै व्यवहार त हुन्न नि, कति थोक व्यवहार हुन्छ, बाहिर व्यवहार मिलाएर सोहेन झगडा हार्यो, फाइट गऱ्यो, अनि त्यसमा पनि पुगेन भने छोरीछोरीसँग फाइट गऱ्यो,
अनि जो छोरछोरीले त के गर्नु सक्दैन त,
गर्दा सक्दैन, अनि एक घन्टा कुना बस्छन् पऱ्यो भनेर पर्दैन नि।
अगाडि पढ्दैनन्, डराएर अगाडि नै पढ्दैनन्।
सानो सानो त कुनातिर पस्छ नि त, पिट्छ भनेर सकभर त लुक्छ नि ऊ पनि, अनि तानेर पिट्छ त बाबुआमाले,
त्यही भनेको त नि, बच्चा नि आफ्नो जोगिन खोज्छ नि। पिट्छन्, आमाहरूले नि पिट्छन्।
आमाले पनि पिट्छ नि, बाउले पनि पिट्छ,
ओहो, कस्तो कस्तो पिट्छन्, कति अधर्मी हुन्छ मान्छेहरू, कति चाहिँ नि अपराधी।
सेकेन्ड सेकेन्डमा पिट्छन्। बाबा त्यो नेपालमा गएर बस त हेर त अलि यसो केही नबोली हेर्ने क्या, बोलेर त गर्दै गर्दैन योले भन्छ भन्छन्। अब पोहोरको वर्षैमा यसो हेऱ्यो, त्यो हरेक वर्षलाई जाँदा त्यो बच्चालाई पिटेकै हुन्थ्यो।
जहाँ जाँदा नि पिटेकै छ।
के भने ए कलम किन फालिस् भने पिट्या छ, किताब किन च्यातिस् भने पिट्या, किन यस्तो गरेको भने छ पिट्या छ।
त्यो बच्चा चाहिँ थुपुक्क त्यो मूर्ति जस्तो बस्नु पर्यो।
मूर्ति बरु सोचै नपाई कार्टुन बनाएर राख्यो छोरीको लागि।
होइन, फेरि बोलेन भनेर पिट्छन् फेरि।
अब बोलेन भने पिट्छन्,
अझ त्यो विशेष आवश्यकता भएको बच्चाहरू हुन्छ नि, अझ भनेको मानेन, यो गरेन, बोलेन, यो गरेन भनेर कति होच्याउने, कति नराम्रो भन्ने, कति म त कस्तो
अरू कसैलाई सक्दैन बच्चामा सक्छन् नि त, बल जति सबै त्यही खन्याउँछन्।
सबै हो।
बोल्नुभन्दा नबोल्दा चुपचाप बसेर बस्नुपर्छ।
कुट्न हुँदैन, हुँदैन, कहाँ त्यस्तो भनेर हुन्छ? त्यो बच्चालाई कहाँ पिट्न हुन्छ?
तिमीले एकछिन देखिन्छ भन्ने शब्द भोलियो होइन, उसको बानी परेको छ पिटिरहन्छ नि,
त्यो त सुधार्नु पर्यो नि त।
आफै न सुधारे सुधारे न त सुधार्दैन।
त्यो बच्चा कहिले नजिक पनि हुँदैन। त्यो बच्चाहरूलाई भन्छन्, ए हामीलाई पिटी पिटी झन् नजिक छ, हामीलाई सुधारे, नपिट्याएमा कहाँ पुग्थेँ भनेर भन्छन्। नपुट्याए पनि पुगिन्थ्यो। जिन्दगी आफ्नो लिएर आयो भने आफ्नो भाग्य।
नपिट्या झन् राम्रो ठाउँमा पुग्थ्यो कि
त्यही भनेको, नराम्रो नपिट्याए अझ राम्रो ठाउँ पुग्थे।
पुग्थ्यो नि होइन।
हो,
अब यत्तिकै भनौँ न, सिको गरे जस्तो हुन्छ, ठुलो बडाका छोरछोरी खाइ बढेको भन्छन् नि, ठुला बडाका छोरछोरी खाइ बढेका भन्छन् नि, भनेको केही पनि नगरी हुरुक्क पारेर गरे नि त।
के हो त भनेको?
ठुलो बडा पुग्नेहरूले त छोरछोरीलाई त असाध्यै माया गर्छन्, पिट्दैनन्।
पिट्दैनन् नि मामा, यस्तो महत्त्व हुन्छ बच्चा भनेको, धेरै महत्त्व हुन्छ। भगवान् कति जिम्मेवारी दियो
कति खुरुखुरु पाखान र भयो सजिलो भएको त, नत्र भने कति सप्ताह कति पुराण कति गरेर लाउने पनि छ नि बच्चा पाऊँ भनेर होइन।
हो त।
अब भएकोलाई राम्रो राम्रो मात्रै बोलिदिए पनि पुग्छ।
होइन, आफ्नो समस्या छ भने आफ्नो सुल्झाउ, त्यो बच्चाले आएर सुल्झाउने होइन नि त बाबाको समस्या।
बाबुआमाको समस्या त हुनेको हो नि त।
त्यही भनेको, यहाँ त बच्चाले गर्दा समस्या भयो भनेर बच्चाले चाहिँ नि गर्यो भनेर सधैँ बच्चा बच्चा रहिरहँदैन नि। मलाई त यो बच्चाहरूले पिटा खाएको यहाँ देखेर हामी त लखटी लखटी पिट्थेँ, चौकबाटोमा पिट्थेँ, मैले पिट्नु हुँदैन भनेर भनेको भने कि यहाँ सबैलाई रिस उठ्छ।
अब त्यो बानी परिरहेको छ नि, त्यो छोडाउनु सक्दैन, रिस उठ्छ नि फेरि तिमीलाई गराउने भएन।
पिट्नु हुँदैन के?
अब चर्को खानेलाई बिल्लो खाएर मान्छ, मान्दै मान्दैन, चर्को थपेर नि खान्छ क्या,
किडनीमा हानेपछि मृगौला हानेपछि अनि बल्ल थाहा पाउँछ।
अनि फेरि जान्छ नि त हस्पिटल। अब यो उपचार गर्नु पऱ्यो, यति पनि गर्दैन भन्छ नि, त्यही सोचेर पुग्छ।
अनि त्यो छोराछोरीलाई चाहिँ नि पिट्ने मान्छेलाई त जेल हालिदिनु पर्ने। त्यो भयो भने सबै बाबा पर्थ्यो क्या अरे बेला, सबै त पर्दैन थियो होला, 1-2% पर्दैन थियो होला, अरू 100 पर्छ होला।
आइया भन यति सोच न, आफ्नो छोरछोरी मात्रै होइन कि जानेको राम्रो बुद्धि अर्ती उपदेश त बाटा हिँड्नेलाई अर्कैको छोरछोरीलाई गाउँ छिमेकीलाई पनि दिए हुन्छ नि, आफ्नोलाई मात्रै सपारेर होइन कि गाउँ टोलै छप्रेन देश सप्रिने त हो नि।
त्यो त हेत्तेरिका मानसिक आघात कति हुन्छ हो त। आफू एकजना सपाएर पहिला सबैलाई सपार्छु भन्दाखेरि त नि आफू पहिला सप्र, त्यही भनेको त नि।
आफै फ्यामिली आफू सप्रियो भने त सबै सप्रिहाल्छ नि घर हरेक मुली मान्छे।
हरेकमा लगेर देशै लानु पर्दैन के, पहिला आफू सप्र, जे पनि देशै भनेर अनि हामीले के गर्नु सक्दैनौँ नि, हात उठायो अनि किटकाट कुट्यो पिट्यो, त्यस्तो पनि हुन्छ।
त्यो त नर्मल हो, नर्मल।
नर्मल देखिन्छ तर होइन, मान्छेको आघात हुन्छ। त्यही भएर त देश अगाडि नबढेको कारण के हो? त्यो पिट्छ कि पिट्छ कि भन्ने डरै डरमा जति गरे नि, अनि फेरि त्यही बाबालाई माया गर्नुपर्छ फेरि त्यही छोरछोरीले पाल्नको लागि हुर्काएको जस्तो
लास्टमा त फेरि बाबुआमालाई स्याहार्नु पऱ्यो नि छोराछोरीले।
भन्ने भनेर हुर्का जस्तो लाग्छ। आफ्नो बन्न दिए पो हुन्थ्यो त नि।
बन्या होला नि पिटी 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 बन्या नि त।
कस्तो नराम्रो लाग्ने हाँस्या छौँ।